सफल निर्देशक दिपेन्द्र के खनाल निर्देशित फिल्म चपली हाईट २ को टिजर सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक प्रेसमिटमा फिल्मका निर्माण पक्षले चपली हाईट २ फिल्मको टिजर तथा गीत देखाउँदै उक्त फिल्मको टिजर सार्वजनिक गरेका हुन्। केही वर्ष पहिले रिलिज भएको फिल्म चपली हाईट फिल्मको सिक्वेल फिल्मको रूपमा चपली हाईट २ फिल्म रहेको छ। निर्देशक खनालका अनुसार फिल्मको कथाबस्तु पहिलो फिल्मसँग जोडिएको छैन। चपली हाईटकै कथाबस्तु भएको हुनाले फिल्मको नाम चपली हाईट २ रहेको छ। फिल्मको निर्माता र निर्देशक मात्र दोहोरिएको र अन्य कलाकारहरुदेखि लिएर कथाबस्तु पुरै नौलो रहेको निर्देशक खनालले बताए। दर्शकहरूले पहिले जस्तै आफ्नो फिल्मलाई मन पराइदिने पनि फिल्मका निर्देशक खनालले आशा राखेका छन्।
चपली हाइटकै स्टोरी चाहिँ चपली हाइटमै एउटा घटेको घटनाकै भनेर बनाएको छौँ फेरि होइन। त्यसले गर्दा अब अलिअलि त क्यास पनि गर्नु पऱ्यो, अनि त्यो स्टोरी पनि चपली हाइटकै छ। त्यो सुरुमा तपाईँले देख्नुभयो होला चपली हाइट मार्ग भनेर एउटा गाडी कुदेर गएको देखिन्छ होइन। त्यसले गर्दाखेरि स्टोरी त्यतैतिरको छ, तर अब त्यो कोइलाकोसँग चाहिँ लिङ्क छैन।
पहिलो फिल्म चपली हाईट फिल्ममा दुई नायक एक नायिका थिए भने सिक्वेल फिल्म चपली हाईट २ मा भने ठिक उल्टो दुई नायिका र एक नायक रहेका छन्। उक्त कार्यक्रमका बीचमा लिड कलाकार आयुष्मान र परमिता फिचरित गीत पनि देखाइयो। सुरेश राईको शब्दमा धर्मेन्द्र सेवन र सन्तोष लामाले गीतलाई स्वरबद्ध गरेका छन्। रिलिज टिजरमा निर्देशक खनालले फिल्मको कथावस्तुलाई आकर्षक ढंगले प्रस्तुत गरेका छन्। टिजरमा नयाँ पुस्ताको लभ स्टोरी तथा मनोविज्ञानलाई प्राथमिकतामा राखिएको छ। फिल्मको टिजर र भिडियो हेर्दै गर्दा ताली र सिटी पनि बज्यो। प्रस्तुत टिजरमा फिल्मका लिड कलाकारहरू आयुष्मान देशराज, परमिता राणा र मरिस्का पोखरेलको प्रस्तुति रहेको छ। यसै फिल्म चपली हाईट २ बाट फिल्मका लिड कलाकारहरू आयुष्मान र परमिता फिल्म इन्डस्ट्रीमा करियर सुरु गरेका छन्। यो जोडी रिल र रियल लाइफ जोडी पनि रहेका छन्। पहिलो डेब्यू फिल्म भए पनि कलाकारहरूले आफ्नो पात्रलाई टिजरमा न्याय गरेका देखिन्छ। चपली हाईट २ फिल्मलाई अर्जुन कुमार फिल्म्सको ब्यानरमा अर्जुन कुमारले निर्माण गरेका हुन्। फिल्मका निर्माता रहेका अर्जुनले नै फिल्मलाई सङ्गीतबद्ध गरेका छन्। सूर्य थोकरले द्वन्द्व निर्देशन गरेका छन् भने कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। रोमान्स र नयाँ पुस्ताको प्रेम कथा प्रस्तुत गर्ने चपली हाईट २ भदौको 2 गतेबाट दर्शक माझ प्रदर्शनमा आउँदैछ। फिल्ममा आयुष्मान जोशी, मरिस्का पोखरेल, परमिता राणा, मुना गौचन लगायत कलाकारहरूले अभिनय गरेका छन्। फिल्मको उक्त कार्यक्रममा उपस्थित कलाकारहरू सबैले आआफ्नो भनाइ पनि राखे।
ट्रेलर कस्तो हुन्छ, अब तपाईँहरूले हेरेपछि अनि मलाई कस्तो भयो भनेर मलाई भनिदिनु होला। अनि मुभी आएपछि ट्रेलर त अब तपाईँहरूलाई जिस्काउनु मात्र नै हो खास भन्दाखेरि चाहिँ। अब मुभी आउँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो जिस्काएको ठिक कि थिएन चाहिँ मलाई भनिदिनु होला।
र आज हाम्रो ट्रेलर र सङ रिलिज हुँदैछ। I hope सबैले रमाएर इन्जोय गरिदिनुहुन्छ भन्ने आशाले म बसिरहेको छु।
सधैँभरि यसरी माया साथ सुझाव सल्लाह दिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद।
केटी ड्रङ्क होस्, मुड सेटमा होस् अनि मेरो बेडमा होस्। It's not like तिमी चाहिँ कुनै हुन्छ नि सती सावित्री, ओहो मेरो इज्जत सम्हालेर राख्छु, कसैलाई दिन्न।
त्यस्तोमा त कति पाउँछस् पाउँछस् ठिक्क साले एउटा केटीको लागि मलाई हात हालिस।
You pathetic loser. तँलाई बेडसम्म मात्रै लानु थियो भने मलाई?
I am done with you.